पानीघट्टा प्राइमेरी हेल्थ सेन्टरमा उपस्थित भएको छु र हामीले धेरै दिनदेखि यहाँको कम्प्लेनहरू, स्टाफहरू ढिलो आएको हामीले सुन्नमा पाएको छौँ र आज हामी प्रत्यक्ष हजुरहरूलाई यहाँ समय तालिका पनि देखाइरहेको छु, 9 बजीदेखि 2 बजीसम्म र अहिले 9:38 भयो र को को आएको छ हामी यहाँ जाँच्न आएको छौँ। स्टाफहरू को को आउनुभयो है, को को आउनु भएको छैन त्यो जाँच्न यहाँ आएको छौँ। डिस्पेन्सरीमा स्टाफ छ अरे र नर्सहरू, हाम्रो डक्टर बाबुहरू, हाम्रो दिदीहरू सबै यहाँनिर देखियो। नर्सहरू नि हामीले टाइममा देख्यौँ है र पेसेन्टहरू नि यहाँनिर देख्यौँ हामीले। के भयो तिमीलाई?
मलाई सुगर।
सुगर नाप्न आएको? तपाईँलाई के भयो? प्रेसर। नमस्ते सर, हाम्रो डक्टर सर आउनु भएको छ?
आउनुहोस्।
सर टाइम कति बेला हौ सरहरूको?
होइन, सरको चाहिँ घरमा चाहिँ इसो भयो त, इमर्जेन्सी भयो, अहिले आउँदैछ।
हजुर। अन्त अरू पनि त इमर्जेन्सी छ सर, यहाँ अहिले हेर्नु त 10 बज्न आँट्यो।
एकछिन आउँदैछ।
कम्प्लेन धेरै छ नि त, हाम्रो स्टाफहरू टाइममा आउनु हुँदैन भनेर है। नर्स कतिजना हो यहाँनिर? र उहाँ को हुनुहुन्छ? ए, हाम्रो फार्मासिस्ट सरले फोन लगाउनु हुँदैछ।
अच्छा, हुन्छ।
अहिले हामीले देख्दै फार्मासिस्ट सरले नै हाम्रो पेसेन्टहरू हेर्नु हुँदै रहेछ है। डक्टर हुनुहुन्न र हजुरहरूले कम्प्लेन गरेको पनि ठिकै रहेछ। पानीघट्टा हस्पिटलमा, प्राइमेरी हस्पिटलमा चाहिँ अलिकति स्टाफहरू ढिलो नै आउनु हुँदो रहेछ। अब यहाँ नर्स कतिजना हो भाइ? यहाँ नर्स कतिजना हो?
जा नर्स हाम्रो तिनजना, सरलाई सोध्नु न उता।
अनि यहीँबाट स्टार्ट गर्नु।
हजुर हजुर,
तिनजना हो? कतिजना आउनुभयो अहिले?
अहिले छुनुदी हुनुहुन्छ एकजना।
दुईजना हुनुहुन्छ, अझै आउनु बाँकी नै छ है।
हजुर,
हाम्रो डक्टर बाबु आउनुभएको भएन त?
सर आउनु हुँदैछ, खै गाडी के भएर कि अलिकति उयो भएर चाहिँ आउनुहुन्छ अरे।
आउनुहुँदैछ? हजुर, पेसेन्टबाट सोधौँ न, कसलाई आउनुभएको यहाँनिर?
अहिले भर्खरै भन्दा पनि भयो होला आधी घन्टा।
अन्त डक्टर त हुनुहुन्न अरे नि, अब कसलाई देखाउनुहुन्छ?
खै कति बजे एकछिन बस्नुपर्छ होला।
पर्खिनुहुन्छ है। टाइम त 9 बजीदेखि 2 बजीसम्म हो, तपाईँ कति बजी आइपुग्नु भएको थियो यहाँ?
म 9:15मा आएँ।
9:15मा। अहिले कति बज्यो?
अहिले 9:35 भयो, 40, 9:40।
यहाँको समय पनि देखाइदिउँ न हामी है, यहाँ घडी पनि देखाइदिउँ। ए, 10 बज्नु आँट्यो, 20 मिनट छ, आएको छैन। कविता, यहाँ पनि पेसेन्टहरूलाई पर पर्खिनुपर्छ भनेर हामीले कम्प्लेन सुनेको थियो हो। अन्त हो रहेछ, डक्टर पनि आउनु भएको छैन है। 10 बज्नु अहिले 20 मिनट छ, पेसेन्टहरू पर्खिरहनु भएको छ।
डक्टर त यहाँनिर अब
सिस्टर तिनजना अरे, तर एकजना मात्रै आउनु भएको छ।
होइन, अहिले छ, अहिले आइपुग्नु भयो, सबैजना आइपुग्नु भयो।
हजुर,
र डक्टर पनि मलाई लाग्छ उहाँले नै अब हेर्नु हुँदैछ। डक्टर त अघि नै फार्मासिस्ट हो।
होइन, उहाँ फार्मासिस्ट हो। हजुर, भर्खर यता जानु।
डक्टर त अब खै अब त्यो त भन्नु सकिँदैन के प्रब्लम भयो उहाँलाई, होइन।
होइन, हस्पिटल जस्तो यस्तो इमर्जेन्सीमा यस्तो ढिलाइ गर्दाखेरि तपाईँलाई के भन्न चाहनुहुन्छ?
अब हस्पिटलमा त अब जति सक्दो छिटै आउनुपर्ने हो, किनभने अब पेसेन्टहरू कोही एकदमै साह्रो पेसेन्टहरू हुन्छ, उहाँहरूको लागि त छिटै आएकै राम्रो, होइन।
हजुर, राम्रो। त्योमाथि यो यत्रो इलाकाभरिमा एउटै मात्रै हस्पिटल छ है।
हजुर,
एमान्त्रे भयो, लोहागढ भयो, पुटुङ, च्याङ्गा, खोप्रेल सबै यताबाट आउनुहुन्छ नि त होइन?
भयो।
यहाँ सब दुधेबाट नै आउनुहुन्छ।
हजुर, दुधेबाट पुटुङहरू सबैतिरबाटै आउँछ।
हजुर, तपाईँले पनि त पर्खिरहनु भएको छ, तपाईँलाई के भएको छ?
होइन, मेरो त ऊ लाइनमा छ नि त, मेरो त सुगर प्रेसर त्यही हो।
हजुर, सुगर नपाएपछि फेरि रिपोर्ट त डक्टरलाई देखाउनु पऱ्यो नि त।
डक्टर देखाउनु उहाँले हेर्नुहुन्छ नि त, उहाँले नै गर्नुहुँदैछ अहिले। फार्मासिस्टको जो हुनुहुन्छ नि उहाँले नै गर्नुहुँदैछ।
हजुर, ए फार्मासिस्टले हेर्नुहुँदैछ है।
हजुर हजुर,
भनेपछि डक्टरलाई एकताल पनि हेर्नु भएको छ नि त डक्टरले?
डक्टर चाहिँ हुनुहुन्थ्यो, तर अहिले अब डक्टर उहाँको केही प्रब्लमले गर्दा 3-4 महिना भयो मैले भेट नभएको।
हामीलाई धेरै 1.5-2 महिनादेखि नै यहाँनिर स्टाफहरू टाइममा आउँदैन भनेर सुनेको थिएँ नि त हो। अन्त आज अचानक आउँदाखेरि साँच्ची नै हो रहेछ है।
तर अहिले मैले हेर्दा त सिस्टरहरू पनि सबै हुनुहुन्छ डक्टर।
होइन, तिनजनामा एकजना मात्रै सिस्टर हुनुहुन्छ।
ए हजुर,
अन्त तपाईँलाई जसले हेर्नुहुँदैछ उहाँ फार्मासिस्ट हो, डक्टर होइन।
ए हजुर हजुर, अब हामीले डक्टरै सम्झेको छौँ नि त।
हजुर, फार्मासिस्ट उहाँ दबाई दिने हो।
र तपाईँ कहाँबाट आउनुभएको?
म च्याङ्गाबाट।
च्याङ्गाबाट आउनुभयो। अहिले डक्टर छैन नि, अब कसलाई देखाउनुहुन्छ?
देखाएँ खोइ डक्टरै हेरेँ, कम्पाउन्डर होला उसलाई देखाएँ।
फार्मेसिस्टलाई देखाउनु भयो?
हजुर।
ए हुन्छ। र दर्शक हजुरहरूले देखिरहनु भयो त, हजुरहरूको कम्प्लेन ठिकै रहेछ है। यहाँनिर पानीघट्टा प्राइमेरी हेल्थ सेन्टरमा चाहिँ अहिलेसम्म डक्टर नआउनु भएको रहेछ। सिस्टर तिनजनामा एकजना मात्रै आउनु भएको कुरा सत्य रहेछ। तपाईँहरूले कम्प्लेन गर्नुभएको ठिकै रहेछ है। यहाँ हामी डक्टरको च्याम्बर पनि देखाउँछु है। यहाँ फार्मासिस्ट बस्नु हुँदै थियो अघि है। यो डक्टरको च्याम्बर हो। ए डक्टर च्याम्बर छैन, डक्टर च्याम्बरमा डक्टर हुनुहुन्न र पेसेन्टहरू पर्खिरहनु भएको छ।
सिस्टरहरू दुईजना हुनुहुन्छ। ल, तिनजना।
टोटल सिस्टर चाहिँ कतिजना हो यहाँनिर? तिनजना।
ल, दुईजना।
तिनजनामा दुईजना हुनुहुन्छ। अर्को सिस्टरले छुट्टी लिनुभएको छ?
अँ, छुट्टी लिएको छ।
ए छुट्टी लिनुभएको छ? ए हुन्छ हुन्छ। र दर्शकबिन हजुरहरूलाई फेरि पनि हामी बताउन चाहन्छौँ, यहाँको ओपिडी टाइमिङ चाहिँ 9 बजी बिहानदेखिको आफ्टर आउनु भयो भएन थाहा छैन है। आज सोमबारको दिन 9:45 हुँदाखेरि डक्टरहरू सिस्टरहरू आउनुभएको रहेन रहेछ। हजुरहरूले कम्प्लेन गरेको ठिकै रहेछ। यो हाम्रो पानीघट्टा प्राइमेरी हेल्थ सेन्टर हो र यसरी धेरै स्टुडेन्टहरू पनि यहाँनिर आएर जचाउने गर्छ। यसमा के छ त हजुरहरूको प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।